आज म लिगलिगकोट आएको छु, जुन गोर्खा जिल्लामा पर्छ। लगभग लगभग 15-20 मिनट जति हिँड्नुपर्ने रहेछ। म माथि जाँदैछु। यहाँ आउनको लागि चाहिँ हजुर ठाटी पोखरीबाट राइट लागेर आधी घन्टा जति माथि आउनुपर्ने हुन्छ। त्यसपछि यो बिजुली डाँडा भन्ने ठाउँमा चाहिँ यहाँ पार्किङ राखेर हामी चाहिँ यो सिँढीबाट हिँडेर माथि जानुपर्ने हुन्छ। हामी जानुपर्ने चाहिँ हो यहाँ। यस्तो छ, पुरै बादलले छोपेको पहाड, यहाँबाट देखिने भ्यू अझ माथिबाट अझै राम्रो देखिन्छ यो। करिब करिब 10 मिनट हिँडिसकेका छौँ। लगभग अझै 10 मिनट हिँड्नुपर्ने देखिएको छ। सास फुलिसकेको छ कि। I love my Ligligkot भनेर लेखेको रहेछ। लिगलिगकोटमा फाइनल्ली पुगिसकेका छौँ। अब हेर्नुहोस् कस्तो देखिँदो रहेछ यो। लालीगुराँस पार्क बनाउने अभियानमा छौँ। कृपया लिगलिगकोटको गुराँस नटिपिदिनु होला। टिपेको भेटेमा कानुनी प्रक्रिया अनुसार 200 सम्म जरिमाना गरिनेछ भन्ने कुरो आयो, तर हामीले कहीँ पनि लालीगुराँस चाहिँ यहाँ देखिएन। दर्खेगढी, उचाइ 1347 मिटर, पालुङटार 2, गोर्खा। अब यहाँबाट हामी झन्डातर्फ जानलाई चाहिँ माथि जानुपर्छ। यहीँबाट तल हिँड्दै यसरी घुम्दै यस्तो दामी छ क्या यहाँ। बादल पुरै उडिरहेको छ तल बाटो यस्तो दोब्रेको रहेछ क्या झन्डा, यस्तो रहेछ यहाँ। ल फाइनल्ली हामी झन्डामा आइपुगेका छौँ। कति रे? 42 मिटर कि कति रे? ए 43 फिट समथिङ हाइट छ यो झन्डाको। यो चाहिँ पुरानो गढी नै रहेछ। यहाँबाट चाहिँ सबै ठाउँहरू देखिने, पृथ्वीनारायण शाहको पालादेखिको यहाँ यो डाँडाबाट चाहिँ सबै भ्यूहरू देखिँदो रहेछ चारैतिर। यस्तो छ। फेरि यता आयो। लगभग आधी घन्टा जति हिँडेर लागेको थकान चाहिँ यो ठाउँमा आइसकेपछि पुरै मेटिएको छ। यहाँको यो दृश्य, यो ठाउँ छोड्न मन नलाग्दो रहेछ। आइसकेपछि चाहिँ चिसो हावा चलेको छ, तलपट्टि चाहिँ पुरै बादल लागेको छ। अनि यो झन्डा चाहिँ अलिकति बटारिएको रहेछ, अलि हावा लागेको भए चाहिँ मजाले फरफराउँथ्यो होला। हजुरहरू पनि एकचोटि गोर्खा आउँदै हुनुहुन्छ, ठाटी पोखरी एरियातिर कतै आउँदै हुनुहुन्छ भने चाहिँ बाटो एकदमै राम्रो छ, पिच बाटो छ, आनन्दले माथि आउँदा हुन्छ। एकदमै राम्रो पिसफुल ठाउँ छ, तर केही समय लिएर आउनु होला। अब हामी त एकछिनमा फर्किनै पर्छ। यहाँ आउने, बस्ने, ड्राई पिकनिकहरू गर्ने ठाउँ चाहिँ एकदमै राम्रो छ। अब चाहिँ यो डाँडा चाहिँ पुरै बादलले ढाक्नेवाला छ। भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। आगामी दिनहरूमा चाहिँ यस्तै अनएक्सपेक्टेड ठाउँ, अनप्लान्ड ठाउँहरूमा चाहिँ म गइरहेकै हुन्छु। प्लान गरेर कहिले पनि हिँड्दिनँ सित्तीमिति। त्यस्तो ठाउँहरूमा गयो भने चाहिँ यस्तै खाले भिडियोहरू म लिएर आउनेछु। अहिले चाहिँ यो बादलको दृश्य चाहिँ हजुरले हेर्नुहोला। Thank you so much.